नमस्ते सबैजनालाई। मेरो नाम गुमनाम, किनकि अहिलेसम्म मेरो कुनै पहिचान छैन, बनाउँदैछु। तर मेरो कविताको पहिचान छ, मेरो कविताको पहिचान छ, यानि कि शीर्षक। मेरो कविताको शीर्षक हो प्रकृति। प्रकृति। र मेरो कविता यसरी सुरु हुन्छ। तिमी मलाई प्रश्न गर्छौ कि म तिमीलाई कति प्रेम गर्छु भनेर। तिमी मलाई प्रश्न गर्छौ कि म तिमीलाई कति प्रेम गर्छु भनेर। म तिम्रो आँखामा सारा सृष्टि देख्ने गर्छु। म तिम्रो आँखामा सारा सृष्टि देख्ने गर्छु। तिमी मुसुक्क मुस्कुराउँदा म तिम्रो मिठो मुस्कानमा सुन्दर हिमालहरू देख्ने गर्छु। तिमी रिसाउँदा तिम्रो क्रोधमा सूर्यको तातो ताप महसुस गर्छु। तिमी रिसाउँदा तिम्रो क्रोधमा सूर्यको तातो ताप महसुस गर्छु। तिमी रुन्छौ, म तिम्रो आँसुहरूमा सात समुद्र भेट्ने गर्छु। अनि तिमी मलाई नै प्रश्न गर्छौ कि म तिमीलाई कति प्रेम गर्छु। थाहा छ प्रकृति, फिलहाल हाम्रो हाल एउटै छ। फिलहाल हाम्रो हाल एउटै छ। एक्लो म अनि यो चिसो बतास, पीडामा लुप्त म अनि यो धमिलो आकाश। सुसाई सुसाई बग्ने त्यो बगरे खोला, सुसाई सुसाई बग्ने त्यो बगरे खोला अनि मेरा हजारौँ रहर, एक म, मेरो खिलाफ यो सारा सहर। यो दुनियाँ सुन्न चाहन्न, यो दुनियाँ सुन्न चाहन्न, तर म केही भन्न चाहन्छु। यो दुनियाँ सुन्न चाहन्न, तर म केही भन्न चाहन्छु। म हाँस्न चाहन्छु, म रमाउन चाहन्छु। सरल भाषामा भन्नुपर्दा प्रकृति, म साँच्चै नै बाँच्न चाहन्छु। तर हो प्रकृति, म घाउ तिमी मलम, म घाउ तिमी मलम, म सुखको खडेरी तिमी खुसीको झरी। आफूलाई नै भुल्ने रहेछु जब हुन्छु म तिम्रो आसपास वरिपरि। सारा दुःख पीडा आँसु अनि यो सारा संसार भुली। तिमी साँच्चीकै प्रकृति जस्तै छौ, तिमी साँच्चीकै प्रकृति जस्तै छौ, रहस्यमय। र मलाई जीवनभर त्यो रहस्यको खोजी गरिरहनु छ, रहस्यको खोजी गरिरहनु छ। भन्दा गफे जस्तो लाग्ला, भन्दा गफे जस्तो लाग्ला, तर मलाई तिमी बिना यो जीवन जिउनु नै छैन। मलाई तिमी बिना यो जीवन जिउनु नै छैन। तिमी छौ त यो जीवन छ, तिमी छैनौ त सायद मलाई मृत्यु पनि फाप्दैन होला। म मर्छु त तिमीलाई प्रेम गर्छु, म मरे तब त तिमीलाई प्रेम गरे। प्रिय प्रकृति, म तिमीलाई असाध्यै प्रेम गर्छु, गर्नेछु र गरिरहनेछु। हस् त, धन्यवाद।